नमस्कार। आज हामी एउटा अलि फरक किसिमको सामग्रीमा गहिरिएर हेर्दैछौँ। यो कुनै किताबको रूपमा लेखिएकै होइन। यो त रोमन सम्राट मार्कस अरेलियसका नितान्त व्यक्तिगत नोटहरू हुन्, जसलाई आज हामी ध्यान वा मेडिटेसन्स भनेर चिन्छौँ।
हो, यो एकदमै रोचक छ, हैन? लगभग 1900 वर्ष पुरानो कुरा। सोच्नुहोस् त, एउटा सम्राट, त्यो पनि कस्तो बेलामा, जब वरिपरि युद्ध, महामारी, कति उथलपुथल थियो। त्यस्तो बेलामा उनी आफ्नो लागि केही लेखिरहेका थिए। कसैलाई देखाउन होइन, आफैलाई सम्झाउन।
हो, यही कुराले नै यसलाई विशेष बनाउँछ। यो कुनै प्रचारबाजीको लागि लेखिएको होइन। यो त एक शासकको भित्री मनको आवाज हो। उनले यी नोटहरू आफूलाई अनुशासनमा राख्न, कठिन समयमा पनि मानसिक सन्तुलन नगुमाउन लेखेका थिए।
बिल्कुल। पछि मात्रै यो एउटा सङ्ग्रह बन्यो र स्टोइक दर्शन बुझ्न चाहनेका लागि त यो एकदमै महत्त्वपूर्ण स्रोत हुन गयो।
त्यसो भए आजको हाम्रो छलफलको उद्देश्य के हो त भन्दा यी लगभग 2000 वर्ष पुराना व्यक्तिगत विचारहरूमा लुकेका ती ज्ञानका कुराहरू के हुन् अनि अझ महत्त्वपूर्ण, आजको हाम्रो जीवनमा ती कतिको सान्दर्भिक छन् त?
हो, कसरी एउटा यति शक्तिशाली मान्छेले यस्तो गहिरो आत्मचिन्तन गर्न सक्यो होला? के शक्ति र सत्ताको बीचमा पनि यस्तो शान्ति खोज्न सकिन्छ? अनि मलाई सबैभन्दा रोचक लाग्ने प्रश्न त त्यो सम्राट मध्यरातमा उठेर मैनबत्तीको मधुरो उज्यालोमा आफ्ना कमजोरी, कर्तव्यबारे किन लेखिरहेका थिए होलान्?
हो नि, यो कल्पनाले नै हामीलाई तान्छ। सायद यसैले स्टोइक दर्शनको मूल मर्मतर्फ डोर्याउँछ। बाहिरी संसार जतिसुकै भद्रगोल होस्, हाम्रो भित्री संसार, हाम्रो मनलाई हामी शान्त राख्न सक्छौँ।
एकदम। यो आन्तरिक किल्ला, इनर सिटाडेलको अवधारणा स्टोइक दर्शनको मुटु नै यही हो।
मार्कसले बारम्बार यही कुरा दोहोर्याएका छन् नि, बाहिर के हुन्छ त्यो हाम्रो नियन्त्रणमा छैन, तर त्यसमा हामी कस्तो प्रतिक्रिया जनाउँछौँ त्यो हाम्रो हातमा छ।
हो, यसलाई डाइकोटमी अफ कन्ट्रोल भनिन्छ, मतलब नियन्त्रणको विभाजन। कुन कुरा हाम्रो वशमा छ, कुन छैन भनेर छुट्याउने। अरूले के भन्छन्, हाम्रो स्वास्थ्य कस्तो रहला, भाग्य कता जाला, यी कुरामा धेरै चिन्ता गरेर काम छैन।
तर
तर ती परिस्थितिमा हामी कसरी सोच्छौँ, त्यसलाई कस्तो अर्थ दिन्छौँ, त्यो चाहिँ नि नितान्त हाम्रो नियन्त्रणमा छ।
सुन्दा त यो एकदमै शक्तिशाली विचार लाग्छ, तर व्यवहारमा उतार्न कतिको सम्भव होला? जस्तो कसैले नराम्रो भन्यो भने रिस उठिहाल्छ नि, दुःख पर्दा मन आत्तिन्छ।
हो, यो एउटा सामान्य प्रश्न हो। स्टोइकहरू भावनाविहीन हुन भन्दैनन्, यो भ्रम हो। उनीहरू भन्छन् भावनाहरू आउनु स्वाभाविक हो, तर ती भावनाहरूलाई हाम्रो विवेकले, हाम्रो तर्कशक्तिले जाँच्नुपर्छ, त्यसको पछि लाग्ने कि नलाग्ने निर्णय गर्नुपर्छ।
मतलब रिस उठ्नु ठिकै छ, तर रिसको झोकमा केही गलत गर्ने कि नगर्ने त्यो छनौट हाम्रो हो।
ठ्याक्कै। मार्कसले भनेका छन्, कुनै घटनाले तिमीलाई दुःख दिँदैन, बरु त्यो घटनाबारे तिम्रो सोचाइले दुःख दिन्छ। घटना आफैमा राम्रो वा नराम्रो हुँदैन।
यो त निकै अभ्यास चाहिने कुरा भयो, दिनदिनैको अभ्यास।
अवश्य, यो एक किसिमको मानसिक तालिम जस्तै हो। मार्कसले त एउटा उपाय पनि सुझाएका छन्। बिहान उठ्ने बित्तिकै सोच्ने रे, आज मैले अलि घमण्डी, अलि स्वार्थी, अलि कृतघ्न मान्छेसँग भेट्नु पर्ला।
ए, किन त्यस्तो सोच्ने?
ताकि जब त्यस्तो मान्छेसँग साँच्चै भेट हुन्छ, हामीलाई आश्चर्य नलागोस्, रिस नउठोस्, हामी पहिले नै तयार हुन्छौँ। अनि उनी यो पनि थप्छन्, उनीहरू त्यस्ता छन् किनभने उनीहरूलाई सही र गलत छुट्याउन आउँदैन। यो सोचेपछि उनीहरूप्रति अलि सहानुभूति पनि जाग्छ।
ओहो, यो त गजबको तरिका रहेछ। एक किसिमको मानसिक तयारी होइन, दिनभरिको तनाव झेल्नलाई। यो आत्मनियन्त्रणले नै सायद उनलाई आफ्नो कर्तव्य पूरा गर्न पनि मद्दत गर्यो होला। सम्राटको जिम्मेवारी त ठुलै थियो। कर्तव्यबारे के सोच्थे उनी?
कर्तव्यपरायणता मार्कसको लागि अर्को एकदमै महत्त्वपूर्ण कुरा थियो। उनी मानिसलाई सामाजिक प्राणी मान्थे। त्यसैले हरेक व्यक्तिको समाजप्रति, अरू मानिसहरूप्रति केही न केही दायित्व हुन्छ भन्ने उनको सोच थियो।
सम्राट भएर पनि?
हो, सम्राट भएर पनि उनी आफूलाई रोमन साम्राज्य र जनताको सेवक ठान्थे। कति नम्र सोच। शासकको काम आफ्नो स्वार्थ हेर्नु होइन, बरु सबैको हितका लागि विवेक र न्यायले काम गर्नु हो भन्ने उनको दृढ विश्वास थियो।
सेवक ठान्नु, यो त आजका कतिपय नेताहरूले सिक्नुपर्ने कुरा जस्तो लाग्यो।
हो नि। अनि यो कर्तव्य कसरी निर्वाह गर्ने त भन्दा स्टोइक दर्शनका चार प्रमुख सद्गुणहरूलाई आधार बनाएर।
चार सद्गुण के के हुन् ती?
बुद्धिमत्ता, विजडम, मतलब सही र गलत छुट्याएर विवेकपूर्ण निर्णय लिने क्षमता। अनि न्याय, जस्टिस, सबैसँग निष्पक्ष व्यवहार गर्ने, साहस, करेज, डर र कठिनाईको सामना गर्ने हिम्मत र संयम, टेम्परेन्स, आफ्ना अनावश्यक इच्छा र आवेगहरूलाई नियन्त्रणमा राख्ने, सादगी अपनाउने।
बुद्धिमत्ता, न्याय, साहस र संयम। यी चार गुण नै जीवनलाई सही दिशा दिने आधार हुन् त?
मार्कसको विचारमा हो, यी गुणहरूमा आधारित जीवन मात्रै अर्थपूर्ण र शान्त हुन सक्छ। उनले लेखेका छन्, जसले आफ्नो काम इमान्दारी र विवेकले गर्छ, उसले जीवनको उद्देश्य पूरा गर्छ। यो केवल ठूला कुरामा मात्र होइन, दैनिक साना साना काममा पनि लागू हुन्छ।
जस्तै?
जस्तै अरूलाई सहयोग गर्नु, आफ्नो जिम्मेवारी राम्ररी निभाउनु, कसैप्रति अन्याय भएको देखे चुप नलाग्नु, यी सबै यही कर्तव्यबोधका हिस्सा हुन्।
ठिक हो, तर जीवनमा सधैँ सबै कुरा आफ्नो योजना अनुसार कहाँ हुन्छ र? दुःख आएपर्छ, कठिनाई आउँछ, नसोचेको हुन्छ, त्यस्तो बेला के गर्ने?
हो, यो पनि स्टोइक दर्शनको महत्त्वपूर्ण पक्ष हो। उनीहरू दुःखलाई जीवनको अनिवार्य र स्वाभाविक भाग मान्छन्। मार्कस भन्छन्, पीडा त हुन्छ, तर त्यो पीडालाई हामीले कसरी हेर्छौँ भन्ने कुराले बढी दुःख दिन्छ।
कसरी?
उनी एउटा उदाहरण दिन्छन्, जसरी सिपाहीले युद्धमा लागेको घाउलाई कायरता होइन वीरताको चिन्ह मान्छ, त्यसरी नै जीवनका कठिनाईहरूलाई हामीले आफ्नो चरित्र बलियो बनाउने अवसरको रूपमा लिनुपर्छ।
कठिनाईहरू अवसर हुन्, यो त अलि फरक सोच भयो।
हो, ती परीक्षाहरू हुन् जसले हाम्रो साहस, हाम्रो धैर्य, हाम्रो बुद्धिमत्ता जाँच्छन्। यसले हामीलाई झन बलियो बनाउँछ।
यसले त परिस्थिति जस्तो सुकै होस्, त्यसबाट केही सिक्ने र अघि बढ्ने प्रेरणा दिने भयो।
बिल्कुल, यसलाई रेजिलियन्स भन्छन् नि आजकल, जुझारोपन। अनि अर्को कुरा, हामी यो विशाल ब्रह्माण्डको कति सानो अंश हौं भन्ने कुरा पनि उनले सम्झाइरहन्छन्। जीवन कति छोटो छ, नाम, इज्जत, सम्पत्ति यी सब अस्थायी हुन्। यो कुरा बुझेपछि सानातिना दुःख, अपमानले त्यति छुँदैन।
जीवन छोटो छ भन्दा मृत्युको बारेमा नि, धेरैलाई त मृत्युको सोच्दै डर लाग्छ।
मार्कसको लागि मृत्यु डरलाग्दो कुरा थिएन। यो त प्रकृतिको नियम हो, जसरी जन्म हुन्छ त्यसरी नै मृत्यु पनि। यो एकदम स्वाभाविक प्रक्रिया हो। उनी भन्छन्, मृत्युसँग डराउनु भनेको प्रकृतिलाई नबुझ्नु हो, अज्ञानता हो।
तर नमर्ने रहर त सबैलाई हुन्छ नि।
रहर हुनु स्वाभाविक हो, तर मृत्यु निश्चित छ भन्ने सत्यलाई स्वीकार्नुपर्छ। बरु यो सत्यले हामीलाई आजको दिन, वर्तमान क्षण कति मूल्यवान छ भन्ने बोध गराउँछ। त्यसैले उनले सल्लाह दिन्छन्, हरेक दिनलाई आफ्नो अन्तिम दिन सम्झेर जिउ।
अन्तिम दिन सम्झेर जिउने, यसको मतलब के हो? रमाइलो मात्रै गर्ने कि के गर्ने?
होइन, यसको मतलब हो हरेक काम, हरेक क्षणलाई पूर्ण निष्ठा, इमान्दारी र सद्गुणका साथ जिउने। आज गर्नुपर्ने राम्रो काम आजै गर्ने, भोलिको लागि नसाच्ने, आलस्यमा, पश्चातापमा समय खेर नफाल्ने, आजको दिनलाई नै अर्थपूर्ण बनाउने।
ओहो, गहिरो कुरा। मतलब यदि आजै अन्तिम दिन हो भने के म यो काम यसरी नै गर्थेँ, के म यस्तै व्यवहार गर्थेँ भनेर सोच्ने।
एकदम। यसले हामीलाई प्राथमिकता छुट्याउन मद्दत गर्छ। शरीर त नाश हुन्छ, तर हामीले गरेको राम्रो काम, हाम्रो चरित्र रहिरहन्छ भन्ने उनको विश्वास थियो।
यी सबै कुराहरू, आत्मनियन्त्रण, कर्तव्य, कठिनाईको सामना, मृत्युको स्वीकार, यिनलाई व्यवहारमा ल्याउन त आफूलाई निरन्तर जाँच्नु पर्यो नि, होइन?
हो, एकदमै। आत्मप्रतिबिम्बन मतलब सेल्फ रिफ्लेक्सन मार्कसको लागि दैनिक अभ्यास थियो। उनको यो ध्यान भन्ने किताब नै यही अभ्यासको परिणाम हो। उनी हरेक दिनको अन्त्यमा आफैलाई सोध्न सुझाउँछन्, आज मैले के राम्रो गरेँ, के गल्ती भयो, मैले स्टोइक सिद्धान्तहरू कतिको पालना गरेँ।
एउटा मानसिक हिसाब किताब जस्तो?
हो, एक किसिमको मेन्टल इन्भेन्ट्री। यसले हामीलाई आफ्नो बारेमा बढी सचेत बनाउँछ। हाम्रो कमजोरी के हो, हाम्रो शक्ति के हो, हामीलाई के कुराले विचलित बनाउँछ, यो सबै बुझ्न मद्दत गर्छ।
सुकरातले भने जस्तै आत्मपरीक्षण बिनाको जीवन त जिउन लायक नै हुँदैन।
बिल्कुल।
मार्कसको लागि ज्ञान भन्नेको किताबमा पढ्ने कुरा मात्र थिएन। यो त जिउने कुरा थियो, अभ्यास गर्ने कुरा थियो र आत्मप्रतिबिम्बनले यही अभ्यासमा सघाउँछ।
तपाईँले सुरुमा भन्नुभएको थियो, उनले आफ्नो लेखन आभार व्यक्त गरेर सुरु गरेका छन्। के त्यो पनि यही प्रक्रियाको हिस्सा हो?
निश्चित रूपमा। पहिलो खण्ड पुरै आभारले भरिएको छ। आफ्ना आमाबुवा, गुरु, साथीहरू, देवताहरू सबैप्रति आभार व्यक्त गरेका छन्। कसबाट के राम्रो कुरा सिके भनेर सम्झेका छन्। जस्तै आमाबाट करुणा र सादगी, बुवाबाट नम्रता, गुरुहरूबाट दर्शन र धैर्य।
यसले के देखाउँछ?
यसले देखाउँछ कि हामी जे बन्छौँ त्यो केवल हाम्रो प्रयासले मात्र होइन, अरूको प्रभाव र सहयोगले पनि हो। अनि आभार व्यक्त गर्ने बानीले हामीलाई सकारात्मक बनाउँछ। हामीसँग के छैन भनेर गुनासो गर्नुभन्दा के छ भनेर खुसी हुन सिकाउँछ।
हो नि, हामी अक्सर आफूसँग नभएको कुरामा दुखी हुन्छौँ, भएको कुरा बिर्सन्छौँ। आभारको अभ्यासले यो दृष्टिकोण बदल्न सक्छ।
हो, अनि यसले अरूसँगको सम्बन्ध पनि सुधार्छ। मार्कस भन्छन् नि, अरूको गल्ती देख्दा आलोचना होइन, सहानुभूति देखाऊ, किनभने उनीहरूले सायद नजानेर गल्ती गरिरहेका छन्। त्यसैले उनीहरूलाई सिकाऊ वा नसके सहन सिक। यो पनि त एक प्रकारको करुणा र आभारकै अभिव्यक्ति हो।
समग्रमा हेर्दा मार्कस अरेलियसको दर्शन एकदमै व्यक्तिगत र व्यावहारिक रहेछ। कुनै ठूलो सिद्धान्तभन्दा पनि दैनिक जीवनमा प्रयोग गर्न सकिने मानसिक औजार जस्तो।
तपाईँले ठ्याक्कै भन्नुभयो। ध्यान कुनै व्यवस्थित दर्शनको किताब होइन, यो त एकजना मान्छेको आफूलाई असल बनाउने निरन्तरको प्रयासको रेकर्ड हो। उनका कुराहरू सरल छन्, तर अर्थ गहिरो छ। र सबैभन्दा महत्त्वपूर्ण, यी कुरा उनले लेख्नका लागि मात्र लेखेनन्, जिउने प्रयास पनि गरे।
ल, आजको हाम्रो यो गहिरो विमर्शलाई अब बिट मारौँ है त। हामीले मार्कस ओरेलियसको ध्यानबाट स्टोइक दर्शनका मुख्य कुराहरू जस्तो कि आफ्नो प्रतिक्रिया नियन्त्रण गर्ने, कर्तव्य पूरा गर्ने, प्रकृतिलाई स्वीकार्ने, कठिनाईलाई अवसर मान्ने, मृत्युसँग नडराउने र ती चार सद्गुणहरूको महत्त्वबारे छलफल गर्यौं।
र साँच्चै यो कति अचम्मको कुरा हो कि झन्डै 2000 वर्ष पहिले लेखिएका यी व्यक्तिगत नोटहरू आजको यो भागदौड, तनाव र अनिश्चितताको युगमा पनि कति सान्दर्भिक छन्, सायद पहिलेभन्दा अझ बढी सान्दर्भिक। जो कोही पनि आफ्नो जीवनमा अलिकति शान्ति, अलिकति सन्तुलन खोजिरहेको छ भने मार्कसका यी विचारहरू निकै उपयोगी हुन सक्छन्।
बिल्कुल, उनको एउटा भनाइ छ नि, जीवनको उद्देश्य संसार बदल्नु होइन, आफ्नो आत्मालाई सुधार्नु हो। सायद यसले सबै कुरा समेट्छ। बाहिर जेसुकै होस्, आफ्नो भित्र त काम गर्न सकिन्छ नि।
हो, अब श्रोताहरूलाई एउटा सानो प्रश्न छोडेर जाउँ न त। यी प्राचीन रोमका दार्शनिक सम्राटको कुरा सुनेपछि के हामी एकछिन रोकेर सोच्न सक्छौँ आजको हाम्रो जीवनमा, जहाँ बाहिरी सफलता, अरूको प्रतिक्रिया, सामाजिक सञ्जालको लाइक, भौतिक कुराले यति धेरै महत्त्व पाएको छ, यस्तो बेलामा के हामी साँच्चै मार्कसले भने जस्तै आफ्नो भित्री प्रतिक्रिया, आफ्नो मानसिक शान्तिलाई प्राथमिकता दिन तयार छौँ? अथवा अझ सानो स्तरमा सोचौँ न, उनको कुन चाहिँ एउटा सानो विचार, चाहे त्यो बिहान उठेर आभार व्यक्त गर्ने होस् वा दिनभरि भेट्ने मान्छेबारे मानसिक तयारी गर्ने होस् वा राति सुत्नु अघि आफूले के गरेँ भनेर सोच्ने होस्लाई आफ्नो दैनिकीमा अलिकति ठाउँ दिन सकिन्छ कि, जसले सायद सानै भए पनि केही सकारात्मक फरक पार्न सकोस्? यो सोच्न लायक कुरा हो।